पछिल्लो समय एआईको प्रयोग धेरै क्षेत्रमा भइरहेको छ र सामान्य मानिसदेखि साधारण व्यक्तिदेखि विभिन्न पेसामा व्यवसायमा आबद्ध व्यक्तिहरूले पनि एआईको प्रयोग गरेर विभिन्न कामहरू गरेको पाइन्छ। र एआईलाई राम्रोसँग काम प्रयोगमा ल्याउन सक्यौँ भने हामीले हाम्रो दैनिक अथवा हामीले गर्ने कामलाई यसले अझै धेरै सहयोग गर्छ। भने प्राय एआई भन्ने बित्तिकै धेरैले च्याट जिपिटी भन्ने सम्झनुहुन्छ र एआई टुलहरूमध्ये अझै सहज, सजिलो र हामीलाई धेरैभन्दा धेरै फ्रीमा भनौँ होइन, पैसा नतिरिकन पनि धेरै विशेषताहरू, धेरै फिचरहरू, धेरै सेवाहरू दिने एआई टुलको बारेमा म तपाईँको लागि आज एउटा महत्त्वपूर्ण एआई टुलको बारेमा केही जानकारी दिन आएको छु। सबैभन्दा पहिला म तपाईँलाई मेरो स्क्रिनमा लगाएँ, म तपाईँलाई ल्यापटपबाट देखाइरहेको छु, तपाईँले मोबाइलबाट पनि यो काम गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले ब्राउजर, तपाईँले प्ले स्टोरबाट जेमिनाई भनेर पनि गर्न सक्नु, गुगल जेमिनाई भनेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। मोबाइलको त्यो चाहिँ एपमा कति कुराहरू लिमिटेसन हुनसक्छ र म तपाईँलाई पहिला यो गुगल क्रोममा लगेँ है। गुगल क्रोममा गइसकेपछि तपाईँलाई थाहा नै छ, यो चाहिँ आफ्नो प्रोफाइल, आफ्नो यो चाहिँ एकाउन्टको छेउमै भएको गुगल एप्स पनि यो 9 डट्स देख्नुहुन्छ नि, त्यो 9 डट्समा क्लिक गर्नु होला। अनि गुगलले दिने सेवाहरू यसमा हुन्छ। यसमध्ये हामीले यो मेरोमा थर्डमै दिएको छ जेमिनाई भन्ने देख्नुभएको छ, जेमिनाई। यो त आजकल अब यो तपाईँलाई पक्कै पनि थाहा छ, प्रयोग गर्दै आउनुभएको छ। र जेमिनाईमा गएर यसरी क्लिक गर्नु होला है। यदि तपाईँ आफ्नो ब्राउजरबाट लगइन हुनुभएको छैन भने आफ्नो जिमेल आइडीबाट लगइन गर्नु होला। अनि तपाईँले आफ्नो नाम यसरी दिन्छ होइन। अनि यहाँनिर एकदम महत्त्वपूर्ण कुरा छ हेर्नु है, यो प्लस छ नि, यहाँ प्लस चिन्ह हो। यो प्लस चिन्हमा हामीले यसरी क्लिक गरिसकेपछि होइन, अनि यहाँ धेरै अप्सनहरू दिएको छ। हेर्नुहोस्, अपलोड फाइल भनेको हाम्रो कम्प्युटरमा, हाम्रो मोबाइलमा भएका फाइलहरूलाई यसमा अपलोड गरेर हामीले यसलाई के गर्ने हो त, जस्तै यसमा भएको फाइललाई समराइज सारांशमा लेख्ने कि यसमा भयो हाम्रो फाइललाई पिडिएफलाई अथवा पावर पोइन्टलाई अथवा वर्ड फाइललाई, कुनै पनि फाइललाई होइन, फोटो हुनसक्छ, त्यसलाई कस्तो बनाउने हो, त्यसबाट हामीले के गराउन चाहेको भनेर हामीले यसलाई प्रम्प्ट्स दिन सक्छौँ अथवा स्पष्ट निर्देशन दिन सक्छौँ, नेपालीमा इङ्ग्लिसमा दुवैमा। च्याट जिपिटीले भन्दा नेपालीको लागि यसले नेपाली भाषामा राम्रो काम गर्छ, राम्रोसँग यसले बुझ्छ। अनि दोस्रोमा चाहिँ ड्राइभ छ, हाम्रो गुगल ड्राइभमा भएका फाइल पनि यसमा हामीले एड गरेर आवश्यक काम गर्न सक्छौँ भने यो मोर अपलोडमा गइसकेपछि हेर्नु त फोटोजबाट, नोटबुक्सबाट पनि गर्न सक्छौँ। र यसको फिचर के छ भने च्याट जिपिटीले दुईवटादेखि तिनवटा इमेज बाहेक फ्री बनाउँदैन भने यसले तपाईँलाई धेरै नै इमेजहरू फ्री बनाउन सक्छ। क्रिएट इमेजमा यसरी क्लिक गरेर तपाईँले होइन, यहाँ इमेज भन्ने आएको छ होइन, माथिको कुनै पनि चुज गर्नु पर्दैन, यो चुज गरे पनि हुन्छ। यो ब्ल्याक, यो चाहिँ यो कस्तो खालको यो पछाडिको ब्याकग्राउन्ड भन्ने कुरालाई हो यो दिएको भनेको। तपाईँले यहाँनिर कुनै प्रम्प्ट्स दिनुभयो कि होइन, create an image of a dog riding a horse भनेर दिनुभयो, कुनै पनि खालको इमेज होइन, कुनै पनि प्रम्प्ट्स, कुनै पनि जानकारी दिने बित्तिकै, निर्देशन दिने बित्तिकै यसले त्यही अनुसार काम गर्छ है। अहिले म तपाईँलाई यो चाहिँ त्यसै गरी अब प्लसमा हेर्नु, यसमा गर्दै गर्दा होइन हामीले के देख्छौँ, इमेज भयो, क्यानभास होइन, चाहिँ यसले अब स्लाइडहरू यहाँ तपाईँले कोड लेख्ने कुराहरू होइन, राइट गर्ने कुरा, मेक स्लाइडको पनि आउँछ, गुगल ड्राइभको गुगल स्लाइड्सको पनि यसले बनाइदिन्छ हामीले दिएको कुनै पनि विषयवस्तुमा। डिप रिसर्च, अझै तपाईँलाई कुनै विषयवस्तुमा धेरै रिसर्च गर्नु पर्यो, धेरै जानकारी चाहियो रिपोर्ट लेख्न, थेसिस लेख्नको लागि भने डिप रिसर्चले धेरै रिसर्च, कुनै एउटा टपिकमा धेरै रिसर्चहरूमा बेस भएर काम गर्छ। यसले रिफरेन्सहरू, सन्दर्भ पनि दिन्छ है, कुनबाट लिएको अनि स्रोत पनि दिन्छ। र अर्को इन्ट्रेस्टिङ छ म्युजिक है, हामीले यसबाट म्युजिक क्रिएट गर्न सक्छौँ। हामीले लिरिक्सहरू, कुनै गीतहरू दिएर हेर्नु है, कुनै गीतहरूको लिरिक्सहरू दिएर, कुनै शब्दहरू दिएर तपाईँले यसमा म्युजिक क्रिएट गर्न सक्नुहुन्छ होइन। यहाँ तपाईँले नेपालीमा कुनै तपाईँले कुनै आफूले लेखेको गीतहरू, कविताहरू दियो भने यसले म्युजिक नै राम्रै म्युजिक यसले गर्छ। मैले यसो गरेको पनि छु। र मोर टुल्समा गएर हेर्नु त, अझै यहाँ मोर टुल्समा गाइडेड लर्निङ होइन, तपाईँको यहाँ के भनेको छ, पर्सनल इन्टेलिजेन्स भनेको छ। यसबाट धेरै कुराहरू गर्न सक्छौँ हामीले है त। र तपाईँलाई यो टाइप गर्न उ लाग्छ भने टाइप गर्न तपाईँलाई अझै लाग्छ, यो फ्ल्यास भन्ने छ हेर्नु त, यो चाहिँ हामीले यहाँ कुनै पनि यो चुज गर्न सक्छौँ यो मध्ये होइन। यो प्रोलाई अलिकति हामीले यसमा हामीले किन्नुपर्ने हुन्छ भने अरू चाहिँ हामीले यो फ्री प्रयोग गर्न सक्छौँ। अब अनि यसमा यो दिएको फिचर छ नि, यो माइक्रोफोन, तपाईँलाई टाइप गर्न अल्छी लाग्यो भने तपाईँले केही कुरा सोध्न सक्नुहुन्छ यहाँबाट, यसबाट है। तपाईँले जे सोध्यो भने यसले होइन, यहाँबाट यसले के गर्छ, माइक्रोफोनमा हामीले भनेको बोलेको कुरा रेकर्ड गर्छ र त्यो अनुसार हामीलाई यसले रिजल्ट दिन्छ होइन। यस्तो छ, यसको महत्त्वपूर्ण कुरा यो छ। र अझै तपाईँले यहाँ सेटिङमा गएर हेर्नु त है, सेटिङमा गएर हेरिसकेपछि हामीले के देख्छौँ भने यस्तो देख्छौँ हेर्नु त, यो पर्सनल इन्टेलिजेन्स Import from memory to Gemini होइन, यस्तो खालको देख्छौँ। यसमा नोटबुक एलएलएम, यसैमा नोटबुक एलएलएम पनि दिएको छ होइन। अनि यस्ता कुरा सब्सक्रिप्सन गरेको यहाँ छ, लिमिट्सको कुरा यहाँ छ, यसमा दिएको छ होइन। र हामीले अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले यसमा होइन, तपाईँले आफूले पहिला खोजेका कुराहरू कहाँ छन् त, तपाईँले योभन्दा पहिला के के कुरा सर्च गर्नुभएको थियो, यदि जेमिनाई प्रयोग गर्नुभएको छ भने होइन, साथीहरूले कतिपय कुराहरू पहिला हिजो अस्ति खोजेका कुराहरू कहाँ छन् त भन्दाखेरि फोटाहरू छन् भने फोटाहरू अथवा भिडियोहरू बनाउनु भएको छ भने लाइब्रेरीमा गएर हेर्ने हो यसरी होइन, लाइब्रेरी गएर हेर्ने हो हामीले होइन, फोटा भिडियोहरू भयो यसरी देख्न सकिन्छ होइन। तर हामीलाई होइन फोटा भिडियो होइन, हामीले अरू नै कुराहरू खोजेका छौँ भने हजुरले यहाँ होइन तपाईँले यसरी यहाँनिर सर्च गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु त, यसरी तपाईँले गर्न सक्नुहुन्छ होइन। यो चाहिँ सर्चमा च्याट तपाईँले क्लिक गर्ने बित्तिकै के के सर्च गर्नु थियो पहिला भनेर आउँछ र तपाईँले यसमा सर्च गरेको कुराहरूमा होइन तपाईँले अब यसरी अब म यो भन्दा पहिला यो सर्च गरेको स्पिड अफ your PC भन्ने थियो होइन, मैले यस्तो सर्च गरेको छु, यस्तो कुराहरू रहेछ, मैले यस्तो रिजल्ट आएर रहेछ भनेर हामीले यसरी हेर्न सक्छौँ। धेरै नै भन्दा धेरै उपयोगी छ होइन। अनि हामीले यो पुरानो कुराहरू हटाएर न्यू च्याट गर्न यहाँबाट सक्नुहुन्छ। यो न्यू च्याट भन्ने छ, यो पुरा न्यू आउँछ होइन। त्यसै गरी यहाँनिर एउटा अप्सन छ, हेर्नु त, यहाँ अप्सन के छ भने टेम्पोररी च्याट, तपाईँलाई कतिपय कुराहरू टेम्पोररी प्राइभेट कुराहरू च्याट गर्नु छ र यो चाहिँ के हुन्छ भने यो चाहिँ केही समय धेरै समय रहँदैन यो होइन। र यो चाहिँ हामीले यहाँ 72 आवर्ससम्म सेभ रहन्छ भनेको छ। यो चाहिँ इन्ट्रेस्टिङ छ है। अब यसमा हामीले सेटिङ गरेर सेटिङबाट धेरै कुराहरू अरू कुराहरू पनि पाउन सक्छौँ है। मैले तपाईँलाई हरेक कुराहरू त यसमा दिइनँ, सोधिनँ, अहिले यहाँ सबै कुराहरूको जानकारी सम्भव नहोला। जे होस् हामीले यसलाई राम्रो प्रयोग गर्न सक्यौँ भने च्याट जिपिटी भन्दा यो फार बेटर लाग्यो मेरो लागि। च्याट जिपिटीमा भन्दा यसमा फास्ट पनि आउँछ। कतिपय कुराहरू यसका पनि आफ्नै लिमिटेसनहरू छन् र हामीले सुरुमै यो प्रम्प्ट्स दिने बेलामै तपाईँले आफ्नो बारेमा, तपाईँ स्टुडेन्ट हो कि तपाईँ टिचर हो कि तपाईँ कुन सब्जेक्ट टिचर हो, तपाईँको आफ्नो रुचिका विषयहरू नै सुरुमै होइन तपाईँले यहाँ दिनुभयो भने यसले त्यही अनुसारको रिजल्ट तपाईँलाई दिन्छ क्या। तपाईँ जुनसुकै कुरा खोजे पनि तपाईँको क्षेत्रमा सपोज तपाईँ एउटा स्टुडेन्ट हो अथवा तपाईँ टिचर हो र तपाईँले अथवा कुनै तपाईँ एउटा होइन सेल्सम्यान हो, तपाईँ कुनै एउटा आफ्नो प्रोफेसन के हो त्यो प्रोफेसन को तपाईँ उल्लेख गर्नुभयो, I'm businessman भन्नुभयो र अरू जुनसुकै कुरा च्याट गर्दै गर्दा पनि खोज्दै गर्दा पनि त्यो बिजनेससँग रिलेटेड कुराहरू तपाईँलाई यसले हेल्प गर्छ है। यो चाहिँ एआईको प्रयोग हामीले यदि राम्रोसँग गर्न सक्यौँ र प्रम्प्ट्सहरू दिने बेला स्पष्ट प्रम्प्ट्सहरू यहाँ निर्देशन दियो भने यसबाट धेरैभन्दा धेरै कुराहरू होइन रिजल्ट दिनु यसले राम्रो काम गर्छ। र हामीले इमेजहरू बनाउने कुरामा पनि च्याट जिपिटीले राम्रो इमेज बनाउँछ क्लियरिटी, तर पनि यसले च्याट जिपिटीले दुईवटादेखि तिनवटा इमेज बनाइसकेपछि यसले च्याट जिपिटीमा के हुन्छ त्यसको चाहिँ त्यसले दिँदैन, त्यसलाई हामीले अपग्रेड गर्नुपर्छ, त्यसको लागि पैसा तिर्नुपर्छ। तर यो जेमिनाईमा त्यो चाहिँ होइन अनलिमिटेडै जस्तो पनि छ भन्न सकिन्छ यसलाई। यो चाहिँ गुगलले दिएको फिचर, फ्री फिचर हो त्यो छ है। र त्यसको अपग्रेड भनेको छ, यो अपग्रेड गऱ्यो भने त यसमा केही शुल्क लाग्छ अथवा केही तिर्नुपर्छ, धेरै नै फिचर यसमा छ होइन, अपग्रेडमा त धेरै फिचरै छ नै यसमा। तपाईँलाई मैले अहिले चाहिँ यसमा खासै धेरै कुराहरू भन्दा पनि तपाईँले सामान्य जसले कम प्रयोग गर्नुभएको छ उहाँहरूले जसले एउटा च्याट मात्रै गर्नुहुन्छ, सोध्नुहुन्छ मात्रै भने अब चाहिँ तपाईँले यहाँ सोध्न सक्नुहुन्छ। यसरी तपाईँले राइटको लेख्नुको सट्टामा यहाँ तपाईँले भोइस प्रयोग गर्न सक्नुहुन्छ होइन। अनि यहाँ प्लसमा गएर हामीले कुनै अडियो भिडियो पनि यहाँ अपलोड गरेर त्यस सम्बन्धी अझै डिटेलमा बुझ्न सक्छौँ कि त्यो फिचर छ। अब डिप रिसर्चको कुरा भइहाल्यो, म्युजिकको कुरा त यस्तो इन्ट्रेस्टिङ छ, तपाईँले ट्राई गरेर हेर्नु होला। म्युजिक पनि यसले क्रिएट गर्छ र त्यो म्युजिक पनि तपाईँले अन्त अरू सोसियल मिडियामा राख्न पनि सक्नुहुन्छ। त्यो खालको पनि यसमा फिचर विशेषता छ भन्दै अनि अरू कुराहरू तपाईँलाई मैले अघिल्लो भिडियोमा पनि ल्याएको छु। अर्को दिन फेरि म तपाईँलाई अर्को गुगल नोटबुक एलएलएमको बारेमा नयाँ ट्युटोरियल लिएर आउनेछु। धन्यवाद।